अस्ट्रेलियाको डर्बिनमा हुने टप एन्ड T20 सिरिजमा नेपालबाट ललित राजवंशीको ठाउँमा शाहब आलमले खेल्ने भएका छन्। ललितकी आमाको आइतबार निधन भएका कारण उहाँको ठाउँमा शाहबलाई टोलीमा समावेश गरिएको नेपाल क्रिकेट सङ्घ क्यानले जानकारी दिएको छ। क्यानले यसअघि नै टप एन्ड T20 series खेल्ने नेपाली टोलीको घोषणा गरेको थियो। बिहिबार सुरु हुने सिरिजका लागि नेपाली टोली सोमबार त्यसतर्फ प्रस्थान गर्ने भएको छ। क्यानले आइतबार टोलीको विदाई समेत गरेको छ। सिरिजमा नेपालको लागि लिग चरणमा कुल 6 खेल रहेको छ। लिगको शीर्ष 4मा रहन सके नेपाल सिरिजको सेमिफाइनलमा पुग्ने भएको छ। पहिलो पटक यो सिरिजमा भाग लिनका लागि नेपालले शुक्रबार नर्थ टेरिटोरी स्ट्राइकर्ससँग खेल्ने भएको छ। नेपाली टोलीमा रोहित कुमार पौडेल कप्तान, दिपेन्द्र सिंह एरी, सन्दीप लामिछाने, कुशल भुर्तेल, आरिफ शेख, आसिफ शेख, कुशल मल्ल, गुलसन झा, भीम सार्की, रूपेश कुमार सिंह, सोमपाल कामी, नन्दन कुमार यादव, करण केसी, रेजन ढकाल, लोकेश बम, शाहब आलम रहेका छन्।
ताजा समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्।